Good morning, Shana. 24 फागुन 2082 साल आज आइतबारको बिहान। घाम लागेको छैन, यो हप्ता नै लगभग घाम नलागिकन बित्ने अवस्था छ। चुनावको दिन पनि लागेन, भोलिपल्ट लागेन, पर्सिपल्ट लागेन, आज निकोसीपल्ट हो। हाम्रो साना चाहिँ एकदमै थकै मान्नुहुन्छ अनि हरेक दिन जसो उसँगै सुते पनि राति पनि उसको खुट्टा समाउन मन लाग्छ, माया गर्न मन लाग्छ सानाको। सानाको नाकबाट यस्तो मिठो फुसफुस आइरहेछ। उसलाई अलिकति मार्दा पनि उसलाई आनन्द हुन्छ भनेर जिउ चलमलाइरहनु भएको छ सानाले। कहिलेकाहीँ बच्चामा हामीले पनि यसरी तेल पाउँदाखेरि असाध्यै ज्यान हल्का हुन्थ्यो। त्यसले गर्दाखेरि पनि मलाई यो मसाजमा अलि बढी विश्वास छ। यसमा आत्मीयता जोडिन्छ, एउटा प्यार पनि जोडिन्छ, थकान पनि मेट्छ। अनि उठ्ने बित्तिकै फेरि यसलाई कर्याक कुरुक भन्छ, यसरी माडेर चाहिँ हाम्रो सानाले विशेष गरी दौडिने भावनाले उनीहरूलाई दुख्छ, पैतालोहरू पोल्छ। यसरी माडेपछि खुसी हुन्छ साना। अहिले कक्षा 3 को अब अन्तिम कक्षाहरूमा छ, केही समयपछि परीक्षा हुँदैछ। अब यी दिनहरू फर्केर आउने छैनन्। यसरी सुत्ने, बाबासँग खेल्ने, जति ठुलो कक्षा हुँदै गयो पढ्नुपर्छ, यस्तो आनन्दले सुत्नु पनि पाइँदैन। डिरामुले मलाई लाग्छ 9 देखि 10 घन्टै सुत्छ, एकदम मिठो सुत्ने बच्चामा पर्छ। यस्तो बसेको चाहिँ दुख्छ, के गर्ने त। जिउ कर्याक कुरुक कर्याक कुरुक हुन्छ। अगाडि पनि मान्नु पर्ने हुन्छ उहाँलाई। यसरी यता आउनुहोस्, काखमा सुत्नु पो मजा मान्नुहुन्छ त उहाँले त। उहाँ मान्छे नै एकदमै राम्रो, आँखातिर पनि चिप्रा छ, यस्तो चिसो, यस्तो राम्रो बच्चा छ। अब यो बच्चा ठुलो भइहाल्छ, म कोसँग खेल्ने होला, कसले माया गर्ने होला। बोले पनि राम्रो लाग्छ, मसँग चले पनि राम्रो लाग्छ बच्चा। भिडियो कस्तो मिठो मिठो बनाउनुहुन्छ। अहिले एकछिन बोल्न पनि सक्नुहुन्छ, नमस्ते चातेहरू भनेर। चातेहरूको कतिखेर बोल्ने ठेगानै हुँदैन। हातमा लगाइदिन्छु। ठ्याक्कै 8 बज्न लाग्दा पनि आज कस्तो एकदमै मस्त तुवालो जस्तो छ, चिसो। अब यो अस्ति अस्ति राम्रो घाम लाग्दाखेरि तातै थियो, अलिक चिसो नै छ कि के गर्ने होला। साना, है साना, होमवर्क सक्नु भयो छैन साँच्ची? साना, हजुर, अब अर्को हात। बाको काखमा यसरी बस्दा हामीलाई पनि त मजा आउँथ्यो नि पहिला। आराम।
ठुलो भइसक्यो, अब आराममा यसो सुत्नै मान्दैन, पढ्नु नि पर्छ, उसको बेलै गइसक्यो। त्यही भएर नि यसले अलिक धेरै नै सताउँछ मलाई। खेल्दाखेरि चोट लाग्छ, कता कता लड्छ, पछारिन्छ बच्चा। डाँडा आउने हो हो, पक्रिनुहोस् त्यसो, घोप्टी पर्नुहोस्, पहिला उत्तानो पर्नुहोस् त यसरी। यस्तो मजा छ मान्छे। हेर्नु होला गाइज, सास फेरै मजा आउँछ कि ठुस ठुस गर्छ। ए साना, 4-5 वर्ष, 5 वर्ष अगाडि एउटा पार्टीमा गएको थियो, अनि सानाले दही खाएको, त्यो त्यतिखेर दुधहरू खाँदाखेरि जति पनि तातो हुन्छ भनेर होला, अनि दहीले फुकेर दही तातो छ भन्थ्यो बच्चाले, कस्तो बुझिन्छ, दही तातो छ गर्थ्यो। यो सबै गफ सुनेको छ, आँखा चिम्लिएको छ, यो बच्चा यस्तो हराम। ओ my God, मलाई चाहिँ खोकी लाग्न लागेको छ।
खोकी लागिहाल्छ नि।
गुड मर्निङ भने खै त बाबालाई?
ल गुड मर्निङ।
बाबाले यसरी मार्दा मजा आउँछ भनेर भन्नु परेन।
आज भने अब सुत्न दिनु
अझै सुत्यो नि। अनि आजबाट त स्कुल छ नि त साना।
थाहा छ।
स्कुल जानुपर्छ। आज नारी दिवस पनि हो, नारीहरूलाई सम्मान पनि गर्नु पऱ्यो सानाले। यसरी संसारको सबभन्दा राम्रो बच्चा भनेर म चाहिँ भन्ने, हजुर चाहिँ मलाई वास्ता नगर्ने हुँदैन नि। प्रायः म बेलुका लगाइदिन्थेँ, बेलुका कहिलेकाहीँ आफै थाकेपछि यस्तो हुन्छ, तर पनि बिहान लाउँदैन, उसको अनुहारमा आउने।
बेलुका थाकेन है, म 10 बजी सुतेँ।
तिमीले बिहान भने नि एकपल्ट तेल लाएर माडेर जिउ चलाउनु पाएपछि मात्रै मलाई खुसी लाग्छ। कस्तो बानी बनायो भन्ने आयो सानाले। मजा भएको छ कि छैन साना?
मजा भएको छ।
मजा भएको छ। यस्तो मजाले माड्न पाउँदा मलाई नि त मजा भएको छ नि साना। आज कुन कुन विषयको पढाइ हुन्छ साना? कति 5-6 दिनपछि स्कुल होइन आज फर्स्ट डे?
6 दिन।
एक हप्तापछिको फर्स्ट डे होइन स्कुल?
रोक्नु, 17 गतेदेखि 18, 19, 20, 21, 22, 23।
आज 24 भनेपछि ठ्याक्कै 1 विक।
7 दिनमा त 1 विक हो।
अनि आज कति दिन भयो त?
6।
ए, 6 दिन।
फेरि गाउनु 18, 19, 20, 21, 22, 23। 6 दिन हो।
परीक्षा अगाडिको होलिडे यही त हो नि साना?
फागुन रे चैत 8 गते हाम्रो फाइनल टर्म रे।
ए, चैत 8 गते फाइनल टर्म भइसक्छ। अनि त्यो सानो पनि कक्षा कतिमा?
4।
यता यस्तो काखमा लिएर बस्ने बानी थियो नि त आफ्नो त। ओ साना हो, मरो साना हो, दही तातो छ।
त्यो म दही होइन कि दही।
हजुर दही खाएको त्यो तरिका पो मनपर्छ त मलाई। पछिसम्म पनि हजुरसँग यस्तै मारिरहनु मन लाग्छ, एउटा बच्चा छ भनेर। बच्चा मजा आयो? ल, thank you साना।